हल्लाको पछि नलाग्नुहोस्, वीरगञ्जमा कसैलाई कोरोना भेटिएको छैन, यस्तो छ यथार्थ। वीरगञ्ज। हाल भारत बस्दै आएका पर्साका वीरगञ्जका एक जनामा कोरोनाको संक्रमण भेटिएको पुष्टि भएको छ। हाल भारतमा रहेका वीरगञ्जका एक प्रतिष्ठित व्यापारीमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको हो, तर उनी नेपालमा छैनन्। बिरामीलाई कोरोना भाइरसको संक्रमण भएको भारतस्थित पटना मेडिकल कलेजको पुष्टि गरेको हो। उनी वीरगञ्जका हुन्, तर वीरगञ्जमा कसैलाई कोरोना लागेको होइन वा कोरोना नेपाल प्रवेश भएको पुष्टि पनि भएको होइन। 6 दिन अघि बिरामीलाई वीरगञ्जको गण्डक अस्पतालले पटना रिफर गरेको थियो। संक्रमित ती व्यापारीले केही दिन अघि घरमा नै बोलाएर चिकित्सकलाई देखाएपछि उनलाई गण्डक अस्पताल लगिएको थियो। कोरोनाको प्रभाव, कञ्चनपुरमा आज राति 12 बजेबाट कर्फ्यू लगाइने। कञ्चनपुरमा आइतबार आज राति 12 बजेबाट कर्फ्यू लगाइने भएको छ। जिल्लामा कोरोना भाइरसको संक्रमण भित्रिन नदिन जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाभर अनिश्चितकालीन कर्फ्यू लगाउने भएको हो। कोरोना भाइरसको उच्च सतर्कताका लागि आज राति 12 बजेबाट कर्फ्यू लगाउने निर्णय भएको कञ्चनपुर जिल्ला प्रमुख जिल्ला अधिकारी नरहुर खतिवड़ाले जानकारी दिए। उनका अनुसार सुरक्षा समितिको आइतबारको बैठकले कर्फ्यू लगाउने निर्णय गरेको हो। बैठकले भारतसँग गुडाचौकी नाका पनि मंगलबार बिहान 7 बजेदेखि अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको हो। कर्फ्यू कहिलेसम्मको लागि हो भन्ने विषय चाहिँ अहिले स्पष्ट नभएको प्रमुख खतिवड़ाले जानकारी दिए।